दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ विशेष खबर टिभी। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई पनि दबाउनुहोला।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ विशेष खबर अफिसियल युट्युब च्यानल भने साथमा छु म निश्चल सङ्गीतम। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। रुकुम काण्डले सबैलाई अत्याधिक मर्माहत बनाएको छ। यस विषयमा मेरो पनि अत्यन्तै आत्मा दुखेको छ। एउटा दलित भएर प्रेम गर्नु पाप रहेछ, त्यसै कारण नवराज विकको ज्यान गुम्न पुग्यो। बढ्दो महामारी, सारा संसार रोग सग लागिरहेको बेला यो परिस्थितिलाई कसरी पार गर्ने भन्ने अवस्थामा आज मात्र एउटा घटना राम्रोसँग हेरेँ अनि पढेँ। अति नै दर्दनाक, मुटु नै दुखेर आयो, स्तब्ध भए अनि केही लेख्न मन लाग्यो। आखिर यो कस्तो अन्याय हो? आखिर कहिलेसम्म यो समाजले कहिले फेर्छ काँचुली? ठुला जात भनाउँदाहरूको ठेकेदारहरू, तिमीहरू के चिजले बनेका हौ? तिमीहरूको शरीरमा पनि त्यही हाड मासु रातो रगतले नै बनेको होइन र? त्यही दलितको सिप कलाले आफूलाई शानदार बनाएर हिँड्छौ। तिमीहरूले लगाएको महँगा महँगा सर्ट प्यान्ट छ नि, जसले तिमीहरूको शरीर ढाकिएको छ र इज्जत कमाएका छौ। हो, त्यो दमाईले नै सिएको हो। अनि त्यही मन्दिर जस्तो पवित्र स्थलको मूर्ति त्यही कामीले बनाएको हो, जसमा तिमीहरू जस्ता पापले भरिएकाले नै पुजारी बनेर बस्न पाएका छौ। अठै त्यो उमेरमा यो सच्चा प्रेमीले माया गर्दा ज्यान लियौ। के साँचो माया गर्न गल्ती भयो उसको? त्यसो भए त्यही गल्ती प्रेमिकाको पनि हो। प्रेम गर्न चाहिँ हो नि, जब बिहे गर्ने बेला आयो त्यो अछुत भयो। यदि माया गर्दा अछुत भएकै कारणले उसले सजाय मृत्यु पाउँछ भने भागीदार तिम्रो छोरी चेली पनि हो, उसलाई पनि सजाय त्यही मृत्यु देऊ, होइन भने कसैको ज्यान लिने अधिकार कसैलाई पनि छैन। भन्छन् प्रेम गर्नु पाप होइन, मनको चाहना हो। यहाँ त प्रेम नै मृत्यु बनेर आयो अनि त्यो मृत्यु ल्याउने पनि यहाँका ठुला जात भन्नेहरू छन्। 21औं शताब्दी आउँदा पनि अझै छुवाछुतको अन्त्य नभएको मेरो देश, हामी दलित वर्गले अझै कतिसम्म यसरी समाज अपहेलित भएर जिउनुपर्छ। आज एक दलित भाइको हत्या भयो। मानवमा त तिनीहरूको गणना मात्र भएको हो, खासमा जन्मिएका त दानव भएर रहेछन्। भाइको चाहिँ जस्तो सुकै गल्ती होस्, तर प्रेम गर्ने मान्छे कहिले गलत हुँदैन। सरकारले यो विषयमा छिटो छानबिन गरोस्, दोषीलाई कारबाही होस्, पीडितलाई राहत मिलोस्, छानबिन गर कारबाही अघि बढाइयोस्, सकेसम्म हत्यारालाई फाँसीमा चढाइयोस्। हामीले सिलाएका कपडा लाउन हुने, हामीले बनाएका औजार प्रयोग गर्न हुने। यिनीहरूले एक जातले अर्को जातलाई माया गर्नु गलत हो। समाजमा यस्ता मान्छेहरू पनि बस्छन्, जन्मिँदै शैतान बनेर जन्मिएका हुन्। आज एकजना दलित भाइ नवराज विकको हत्या भयो। भाइको आत्माले शान्ति पाओस्।